मेरै गल्ती भयो होला, तर प्लिज माफ गरिदिनु अनि आउनु फर्केर जसरी भए पनि।
म आग्रह गर्न चाहन्छु ईश्वरजी, तपाईँ एउटा बुझ्ने मान्छे, समाजको एउटा असल मान्छे हो। सबैलाई नमस्कार, म अर्जुन भुसाल। 33 वर्षीय ईश्वर दवाडी भरतपुर महानगरपालिका वडा नम्बर 8 गौरीगञ्ज निवासी हुनुहुन्छ। केही दिन अगाडिदेखि सम्पर्कविहीन भइसकेपछि परिवार आफ्ना आफन्तीहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान हराइसकेपछि, सम्पर्कविहीन भइसकेपछि त्यो श्रीमान भेटिने आशामा अहिले उहाँ हाम्रो अफिसमा आउनु भएको छ भने दुवारी सरलाई कहीँ कतै हजुरले देख्नु भएको छ भने हामीलाई खबर गरिदिन आग्रह गर्छु। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। नमस्कार, हजुरको शुभ नाम?
बेबिना अधिकारी दुवाडी।
बेबिना अधिकारी दुवाडी।
हजुर हजुर।
हजुरको घर यहाँ गौरीगञ्ज। कसरी सम्पर्कविहीन हुनुभयो श्रीमान?
हाम्रो अब सानो डिस्कसन परेको थियो, अनि उहाँ निस्केर हिँड्नुभयो त्यत्तिकै, अनि मोबाइल फोनहरू केही पनि बोकेर हिँड्नु भएको छैन, त्यत्तिकै सम्पर्कविहीन हुनुभयो क्या। अब आज 4 दिन जति भयो होला सायद।
कति गतिदेखि कुरा हो यो?
25 गतेको बिहान 3 बजे।
बिहानै निस्किनुभयो,
हजुर, बिहान 3 बजे निस्किनु भएको घरबाट, केही बोकेर जानु भएको छैन।
केही बोकेर जानु भएको छ छैन?
मोबाइल फोन, नागरिकताहरू, यस्तो डकुमेन्टहरू, एटिएमहरू केही पनि बोकेर जानु भएको छैन।
घरमा अघिल्लो दिन कसैसँग फोनमा कुराकानी यस्तो त्यस्तो केही थियो?
त्यस्तो अब उहाँ म्युजिसियन हो, ब्यान्डमा गिटार बजाउनुहुन्छ होइन।
हजुर।
अब त्यो कुराकानी भएको, अब सबै फोन मसँग छ, यस्तो लक गरेर राख्ने त्यस्तो केही पनि छैन होइन। फोनहरू साथीहरूसँगै भएको थियो अघिल्लो दिन।
उहाँको बुवा आमाको नाम के हो?
उहाँको बुवाको मम्मीको नाम अम्बिका रेग्मी दुवाडी, बुवाको नाम चाहिँ कृष्णप्रसाद दुवाडी।
हजुरको माइती कता?
मेरो टिकाथली।
टिकाथली। केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
जहाँ पनि हुन्छ जसरी नि फर्केर आइदिनु, मबाट गल्ती भएको होला, मलाई माफ गरिदिनु प्लिज, जसरी नि फर्केर आइदिनु, त्यति भन्न चाहन्छु।
ईश्वर उहाँको नाम, ईश्वर दुवाडी।
हजुर
कहाँ कहाँ बुझ्नुभयो? खोज्नलाई धेरै प्रयास गर्नुभयो होला।
हजुर, धेरै प्रयास गरिसक्यौँ हामीले, कहाँ कहाँ बुझिसक्यौँ।
उहाँ कस्तो टाइपको हुनुहुन्थ्यो? कतै आश्रमतिर गएर बस्ने खालको हो कि कतै पहिला पनि त्यसरी हिँड्ने गर्नुहुन्थ्यो र?
त्यसरी हिँड्नु भएको थिएन अहिलेसम्म, त्यसरी हिँड्नु फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
अनि अब यस्तो होइन, मान्छेलाई तनाव हुन्छ, अब त्यो बुझ्छु होइन, तर त्यसरी त्यो हिँडेर यस्तो गरेर रिस देखाउने कहिले पनि हुनुहुन्थेन। अब एक्कासी हिँडिदिनु भयो, के कारणले हिँडिदिनु भयो थाहा भएन। मेरै गल्ती भयो होला, तर प्लिज माफ गरिदिनु अनि आउनु फर्केर जसरी भए पनि।
म आग्रह गर्न चाहन्छु ईश्वरजी, तपाईँ एउटा बुझ्ने मान्छे, समाजको एउटा असल मान्छे हो, एउटा परिवारको इज्जत हो, एउटा बाआमाको आशा हो, एउटा बाआमाको भरोसा हो। आज आमा बाले कति दुःख सङ्घर्ष गरेर एउटा सन्तानलाई जन्म दिनुहुन्छ, त्यही सन्तान आज हराउँदा तपाईँको बुवा आमाको मनभित्र खेलिरहेको त्यो पीडालाई नजिकबाट बुझ्ने प्रयत्न गरिदिनुहोस्। आज एउटा श्रीमती हो, बुढाबुढीमा कहिले कहिले सामान्य रूपमा केही हुनसक्छ, तर पनि त्यहीलाई ठुलो रूपमा लिएर आज हिँड्नु पनि त राम्रो रहेन। उहाँले पनि त एउटा घर छोडेर, आज आफ्ना बाआमा छोडेर, आफ्नो एउटा सिङ्गो परिवार छोडेर कसैको जीवन, कसैसँग आफ्नो जीवन दिनुभयो हो नि त। त्यसकारण सबैको उत्तिकै महत्त्व छ, छोरीको पनि उत्तिकै महत्त्व छ, छोराको पनि उत्तिकै महत्त्व छ। कमी कमजोरी फेरि छोराबाट भए छोराले स्वीकार्नुपर्छ, छोरीबाट भए छोरीले स्वीकार्नुपर्छ। कमी कमजोरी चाहिँ स्वीकारेर एउटा असल परिवार, तपाईँहरूको एउटा इज्जतदार परिवार, एउटा गौरीगञ्जको एउटा सम्मानित परिवार, एउटा बाआमा इज्जतमा बाँचेको परिवार आजका दिनसम्म बालाई कसरी औँला उठाउन सकेन, तपाईँहरूको परिवारलाई कसैले नराम्रो भन्न सकेन। त्यो इमानको परिवार, त्यो इज्जतको परिवार हो तपाईँहरू। त्यसकारण यो पीडा कति पर्यो भन्ने कुरा एकचोटि कल्पना गर्नुहोस्। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएकी आमालाई परिरहेको पीडालाई मनन गर्नुहोस्। बाका आँखाबाट बगिरहेका आँसुलाई नजिकबाट बुझ्न खोज्नुहोस्। दिदीबहिनी आफ्ना आफन्तीहरूलाई परेको पीडालाई नजिकबाट बुझिदिनुहोस्। ईश्वर सर, यदि हजुरसम्म यो खबर पुग्छ भने, होइन भने उहाँलाई यदि कोही कतै कसैले कुनै आश्रममा कुनै ठाउँमा देख्नुभयो भने खबर गरिदिनुहोस्। पछिल्लो समय भर्खरका युवाहरू हराउने, पारिवारिक रूपमा अलिकति डिस्टर्ब भएर एउटा धेरै सम्पर्कविहीन भएका इक्जाम्पलहरू, उदाहरणहरू हामीले प्रशस्तै पाएका छौँ। यो समाजका लागि विकराल अवस्था हो। म आग्रह गर्छु ईश्वरजी, तपाईँ साङ्गीतिक क्षेत्रको एउटा उज्जवल नक्षत्र, भोलि समाजले आशा गरेको व्यक्ति हो। म यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। केही अप्ठ्यारो परेको हो, कसैले कुनै समस्यामा पारेको हो भने हजुरले सिधै मेरो नम्बर टिप्नुहोस्, 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्नुहोस्। समस्या परेको भने समाधान गर्न साथ दिनेछौँ। एकचोटि श्रीमतीको कुनै गल्ती थियो भने त्यसलाई सहर्ष ग्रहण गरेर आइदिनुहोस्। परिवार हो, परिवार बिग्रेर यो संसारमा कसैको राम्रो भएको इक्जाम्पल मैले जानेको छैन।
त्यस कारणले परिवार आफ्नो हो, परिवार आफ्नो जोगाउनै पर्छ। म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। उहाँले पनि भन्नुभएको छ, मबाट केही कमी कमजोरी भए म माफी चाहन्छु, आइदिनुहोस् भनिसकेपछि एउटा श्रीमती हो नि त, उहाँलाई कति गाह्रो भयो होला, कतै मेरै कारणले श्रीमान हरायो भनेर भन्नेहरू पनि हुन सक्छन्, कति गाह्रो हुन्छ। म बुझ्छु, छोरीको समस्या पनि बुझ्छु, छोराको समस्या पनि बुझ्छु। त्यस कारण ईश्वरजी, मैले फेरि पनि भने, तपाईँ समाजको हिरा हो, हिरा यसरी हराउन मिल्दैन। हजुरलाई सम्पर्कमा ल्याउन सबैले प्रयत्न गरौँ, सबैले खोजौँ। गौरीगञ्जवासी, भरतपुरवासी, चितवनवासी, उहाँहरूका आफ्ना आफन्तीहरू, समग्र नेपालीहरूले प्रयास गरौँ। देशैभरि विभिन्न आश्रमहरू छन्, उहाँ अलि आध्यात्मिक धार्मिक मन राख्ने मान्छे हुनुहुँदो रहेछ, ध्यान साधनामा रमाउने मान्छे हुनुहुँदो रहेछ। कतै विभिन्न क्याम्पहरू चलिरहेका छन्, ओशो क्याम्प, विभिन्न इस्कनदेखि लिएर धेरै अहिले ध्यान गर्ने ठाउँहरू छन्। त्यसकारण यस्तो आश्रमहरूमा पनि यदि आउनु भएको छ भने एकचोटि हामीलाई बरु उहाँको आश्रममा बस्ने अवधि समेत बस्न दिनुहोस्, केही भएन, तर यहाँ हुनुहुन्छ भनेर भनिदिन आग्रह गर्छु। हजुरका कारणले एउटा परिवारमा खुसी फर्किन सक्छ। यही नै हो यो म्यासेज, यो खबर सारा नेपालीसम्म प्रवाह गरिदिएर ईश्वरजीको खोजीमा साथ दिन आग्रह गर्छु। हाम्रो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।